Check check one two check. ल त समाता, वान टू चेक भन है। भन त।
Hello, hello, hello.
Hello.
रुको जरा, सबर करो।
Hello hello.
Hello, hello.
ल Ishika, testing testing one two testing Ishika, hello Can you hear me?
Hello, hello. Yes, I can hear you.
What's your name भन्ने हो मैले। What is your name भन्ने त्यो भतुवाले बोल्ने हो। Where do you live भन्ने भने where came from now भन्ने, where came from now. हामीले इङ्ग्लिस बोल्दा यस्तो ब्रिटिस ल्याङ्ग्वेज छिराउँछ, सर्ट वान that. अरूले इङ्ग्लिस बोल्ने भतुवा, कुकुरले पनि बोल्छ त्यो इङ्ग्लिस त। यो what is your name, where do you live, अनि इङ्ग्लिस बोलेको छु भनेर यहाँ पढेको छु भनेर त्यसले के गर्ने भने मसँग इङ्ग्लिस बोल्न आएन, म देखाइदिन्छु इङ्ग्लिस कसरी बोल्नुपर्छ भनेर।
Hello hello one two Sneha hello.
Hello guys.
गाइजहरू ready? कस्तो आएको छ क्यामेरामा? ठिकै आएछ हामीहरू सबैजना?
अरू त त्यस्तै हो, म हल्का गोरा आएको हुनु पऱ्यो म।
अबे साले, जो माफ करना मैं जो।
ल बसा गोरै आयो क्या?
तपाईँ र उहाँ कान्छा दाइ चाहिँ एउटै देखेर भयो नि त।
ल भयो, हामी एउटै देखेछ अरे। ऊ त गोरी लागिहाल्छ, उसको छालै गोरो छ नि त। ल रेडी रेडी रेडी, ल जाऊँ है त गाइजहरू।
हे ल सुरु गरौँ।
वेल ओके, हाई हेलो नमस्ते सबैजनालाई। म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks. Yo man. So guys, आज चाहिँ म तपाईँहरूको समक्ष एकदम स्पेसल गेस्ट लिएर आएको छु। को हो भनेर तपाईँहरूले खुल्दुली भह भने थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीहरू यसो हल्का पोडकास्ट सुट गर्दैछौँ। हाम्रो welcome welcome छ हाम्रो स्नेहा बहिनी एन्ड वान एन्ड ओन्ली हाम्रो आशिष भाइ, स्नेहा बहिनीको हस्बेन्ड। ताली ताली ताली।
ताली।
सो योभन्दा पहिलाको पोडकास्टमा तपाईँहरूले हेरिसक्नुभयो होला स्नेहा र बहिनी र मेरो पोडकास्ट, जसलाई तपाईँहरूले धेरै माया देखाइदिनु भएको थियो, त्यसको लागि thank you, thank you so much भन्न चाहेँ है। सो हाम्रो बहिनीको हल्का ब्याकग्राउन्ड स्टोरीहरू के कसो छ भनेर बुझ्यौँ। सो आज चाहिँ मैले तपाईँहरूको लागि भनेर बेसिकली हाम्रो आशिष भाइ अनि स्नेहा बहिनी चाहिँ युट्युब टिकटकमा एकदम चलचित्र हुनुहुन्छ नि त, अनि त्यस कारणले गर्दा उहाँहरूको लभ स्टोरी बुझौँ, उहाँहरूको लभ लाइफ बुझौँ र उहाँ के कस्तो चल्दैछ यसो बुझौँ भनेर पनि तपाईँहरूको लागि। So hello, welcome to my channel.
धेरै धेरै धन्यवाद दाइ।
ल हाम्रो चाहिँ
युट्युब च्यानलमा हामीलाई के भन्छ
फिचर
इन्भाइट गर्नुभयो।
पोडकास्टमा हामीलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
ल म्यान एकदम welcome छ। र आशिष भाइलाई चाहिँ माइक पुगेन, हामी दुईजनालाई मात्रै भयो माइक। आशिष भाइको आवाज चाहिँ हल्का सानो आउन सक्छ, त्यसको लागि हामी पहिला सरी भन्न चाहे। यता माइकतिर यस्तो भनेर बोल्दा पनि हुन्छ आशिष भाइ है। र त्यही हो। अनि के कसो हुँदैछ त अब आशिष भाइले चाहिँ उहाँ स्नेहा बहिनी चाहिँ आशिष नआउने भन्दा अगाडि हामीहरू चाहिँ पोडकास्ट पनि सुट भयो अनि भ्लग पनि सँगैसँगै गर्थ्यो। आशिष भाइ आएपछि आशिष भाइ पनि मेरो च्यानलमा फिचर पनि भइसकेको छ र यसरी पोडकास्ट चाहिँ फर्स्ट टाइमै हो आशिष भाइसँग चाहिँ। अनि आशिष भाइबाटै सुरु गरौँ है स्नेहा, कि के हो?
ओके।
सो कतिपयजना थाहा छ कि छैन, हाम्रो आशिष भाइ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। सो के कस्तो चल्दैछ हाम्रो आशिष भाइको आर्मी लाइफ?
आर्मी लाइफ कस्तो हुन्छ दाइ, अब चलिरह। सुरुमा त अब लास्टै के भन्छ अरे हुन मन लागेरै भएको हो, तर त्यहाँ गएपछि चाहिँ थाहा भयो कि
यस्तै गरेर बोलौँ एकछिन है, यस्तै गरेर बोलौँ बरु है, केही नि हुन्न, हामीसँग चाहिँ एडजस्ट गरौँ, यस्तै गरेर बोलौँ बरु।
त्यही दाइ भइसकेपछि चाहिँ त्यहाँ गएपछि चाहिँ लास्टै अब त्यहाँ दुःख सुख भनेको त त्यस्तै हो, तर पनि चलिरह अहिले।
कति भयो आशिष भाइ आर्मी भएको, कति इयर रनिङ?
अब 5 इयर रनिङ हो, अब 6 हुन हुन लाग्छ।
ए भनेपछि आर्मी लाइफ रमाइलो चल्दैछ होइन?
रमाइलो सधैँ सालमा छुट्टी आउन पाइरहेको छ।
इन्डियन आर्मीको त त्यही ठिक हो कि आन जान सजिलो अनि त्यति खर्च पनि लाग्दैन अरू ब्रिटिस आर्मीहरू जस्तो। उहाँ ब्रिटिस आर्मीको त डेन्जर महँगो एक्सपेन्सिभ हुन्छ अरे प्लेन टिकटै, अनि आइराख्न पाउँदैन नि त।
प्लेन टिकट।
ए या कुल भएर बसिदिउँ है यसरी चट्ट लगाएर भट्टा खाएर।
रमाइलो छ नि, छुट्टी आउने जाने घुम्ने।
अनि हाम्रो आशिष भाइले चाहिँ आफ्टर आर्मी भएपछि स्नेहालाई भेटेको कि आर्मी नहुँदै स्नेहालाई भेटेको?
आर्मी भएपछि हो।
ए आर्मी भएपछि। ल अब हामी यसो लभ स्टोरीतिरै जाऊँ है त गाइजहरू। सो कति छुट्टीमा बिहा भएको?
ए के भन्छ अरे, आर्मी भएर त्यो के भन्छ अरे पासिङ आउट परेड पछि त्यो फर्स्ट छुट्टी आउँदाखेरि भेटेको।
आर्मी भएपछि कति सालपछि?
फर्स्ट छुट्टी आउँदाखेरि त्यति बेला हो नि,
त्यति बेला हो नि।
त्यति बेलै हो भेटेको चाहिँ।
अनि के भन्छ अरे, कसरी भेट्यो, कहाँ भेट्यो?
कसरी भेट्यो भन्नाले यही सोसियल मिडिया थ्रु नै हो नि।
भन्देऊ न के गरेर कसो गरेर कहाँदेखि।
कस्तो थियो भने त्यति बेला अब भर्खर के भन्छ अरे आर्मी भइसकेर पासिङ आउट भएर आइसकेपछि कस्तो भयो अब त के भन्छ अरे, के भन्छ त्यसलाई यार,
बिहा गर्नु पर्ला जस्तो
बिहा गर्नु पर्ला जस्तो।
हो, केटी पनि पाउँछ हो, केटी पनि पाउँछ अब त म हेर्छु भन्ने भयो अरे। अनि उसले चाहिँ राम्री राम्री केटी खोज्दै खोज्दै गएको अरे
टिकटकमा।
टपमा चाहिँ स्नेहा बहिनीलाई राख्यो।
होइन राख्यो भन्दा नि हेर्दै हेर्दै गयो अनि ठ्याक्कै झ्याम्पुतली गयो।
फट्याङ्ग्रा गयो।
अनि यसो हेऱ्यो ठिकै लाग्यो। अनि त्यसपछि अनि सुरुमा त मैले डाइरेक्ट मेसेज त गरेँ भन्नाले यसो एक दुई दिन हेरेँ भिडियोहरू यताउता। अनि त्यसपछि
स्नेहा बहिनी भाइरल भइसकेको थियो त्यतिखेर?
भाइरलै थियो त्यति बेला अलिअलि। अनि
म आएपछि झनै धेरै भयो।
त्यसपछि बोलिदिउँ न त एकचोटि कस्तो हुँदो रहेछ भनेर मेसेज गरेको। रिप्लाई त आयो भोलिपल्ट नै।
रिप्लाई आउला जस्तो लाग्थ्यो कि नआउला जस्तो लाग्थ्यो? किनकि अब स्नेहा त अलरेडी फेमस थियो नि त, अनि जस्ट फेमस मान्छेहरूसँग बोल्दा चाहिँ रिप्लाई दिन्छ कि दिन्न होला जस्तो फिल चाहिँ हुन्छ नि त।
त्यही रिप्लाई आउँछ कि आउन्न त्यही नि एकचोटि ट्राई गरिदिउँ भनेर मेसेज गरेको थिएँ। मेसेज चाहिँ आयो।
अनसेन्ड गर्छु भन्थ्यो अरे।
त्यसै फेरि अनि त्यसपछि भोलिपल्ट रिप्लाई चाहिँ आइहाल्यो साथीहरू।
हो।
त्यही अनि त्यसपछि कुराकानी सुरु भयो। त्यही हो।
स्नेहा बहिनीले सोध पो त अब
ल।
के भन्छ अरे, अनि आशिष भाइलाई त अब स्नेहा बहिनीले चिन्दै चिन्थेन सुरुमा, अनि ट्याक्क म्यासेज आएपछि स्नेहा बहिनीले पनि को रहेछ भनेर हेऱ्यो होला होइन? कस्तो कस्तो भयो त्यो फर्स्ट टाइम आशिष भाइले मेसेज गर्दाखेरि स्नेहालाई?
मलाई चाहिँ यस्तो थियो कि खासमा त्यतिखेर त अब म अलिकति उसै भएको थिएँ होइन, अलिअलि चिन्ने थियो। अनि त्यसपछि मलाई यो लभ भनेपछि म नो के।
कति कति इयरको थियो?
म त्यतिखेर
आशिष भाइले मेसेज गर्ने बेला?
18 है, 18-19 हो त्यस्तो थियो। अनि त्यसपछि मलाई चाहिँ मलाई झ्याउ लाग्थ्यो त्यतिखेर त। अनि बोल्ने आउने त फेरि टन्नै थियो नि त, हजारौँ हजारौँ थियो। अनि नढाँटी भन्नु पर्दा कि अब त्यो त त्यति बेला त बोल्न आइहाल्छ नि त होइन। अनि झन् सोसियल मिडियामा अलिकति उस भएको, अनि सबै बोल्न आउँथ्यो। अनि यहाँ मैले प्रोफाइल नै हेरेको थिएन उसको, केही पनि हेरेको थिएन, हेलो भनेर मेसेज गरेर रहेछ।
हेलो
हेलो भनेर नै थियो क्या त्यहाँ। अनि हेलो भनेर अनि भोलिपल्ट अनि बल्ल मैले राति गरेको रहेछ, तर मैले हेरी सुतिसकेको थिएँ कि अब के, अब म अलि एटिट्युड चाहिँ देखाउन्न, तर पनि कोही बोल्न आयो भने झ्याप्पै बोल्दिनँ कि अलिकति कुर्छु, नत्र भए अलि भोलिपल्ट त्यस्तो गर्छु।
स्टाइल।
अनि हेलो भनेर मेसेज गर्छ नि, अब बोल्दिनँ त के भएर, त्यतिखेर त म बोल्दिनँ होइन। कति धेरैले मेसेज गर्थ्यो, अनि हाई हेलो गर्न त के भयो त नि होइन, बाल्लै फरेर। अनि त्यही भएर मैले त्यहाँ हेलो भनेर मेसेज गर्थेँ, मैले हाई यताउता गरेर मेसेज गरेँ। अनि पछि त उसलाई चाहिँ अनि अब त यही रहेछ मेरो, बोलेकै थिएँ अब त भनेर पट्टाउन आँटिसकेछ अरे।
केटोले आँटिसक्यो।
के देखेर मन पराएको भन्नु न पहिला।
के एउटा टिकटकको एउटा गीत चाहिँ अलि राम्रो लाग्थ्यो त्यही भएर।
कुन भिडियो अरे? लाउरे दाइले फकाउने कर लाउने, अनि के अरे अनि गीत अनि के हो भने हो त्यो ए मैसेजीलाई देखेन सारा हो त्यो टिकटक देखेर रहेछ अरे।
ए
अनि एकदम मन पऱ्यो अरे उसलाई। अनि अरू चाहिँ हेर्दै हेरेन अरे कि सुरुमा त्यही आएको थियो अरे। अनि बबाल, त्यसपछि त बबाल लाग्यो अरे बबाल।
आशिष भाइलाई आफ्नो साथीहरूले कसैले एडभाइस त गरेको होइन कि झ्याम्मै नेचुरली देखेको हो?
आफै देखेको त्यो यत्तिकै न्युज टिकटकमा उस हेर्दा हेर्दा।
अनि उसले इन्स्टाग्राममा मेसेज गरेको कि फेरि इन्स्टाग्राम नै खोज्न गइसकेछ। अनि टिकटकमा त फेरि बोल्दिनँ नि त म, किनभने उसको त फेक आइडी जस्तो थियो नि त, नो फलोवर्स नो फलोइङ टाइपको। अनि त्यही भएर अनि इन्स्टाग्राममा मेसेज गर्थ्यो। अनि कति समयसम्म त उसको केही हाल्थेन। अनि टिकटकमा के आइडी छ भने थाहा थिएन कि मलाई। उसले त मेरो लाइभ हेर्दै बस्दो रहेछ, म त्यतिखेर अलिअलि लाइभ आउँथेँ कि झ्याउ लगाएर लाइभ हेर्दै बस्दो रहेछ कि। एक ताका त मैले ब्लक पनि गर्नु लागेको थियो हौ उसँग लभ परिसकेपछि के,
ए ए ए
किनकि त्यतिखेर त म उसलाई अलिअलि हाइहालो भने नि उसले मलाई मन पराउनु, तर मैले उसलाई मन पराउँथेन नि त, अरू अरूसँग पनि बोलिदिन्थेँ नि त हाइहालो, त्यही भएर क्या गाइज।
ठिक छ ठिक छ। आशिष भाइ भनेपछि के भन्छ अरे, जस्ट लभमै पऱ्यो भनौँ न। अब स्नेहा बहिनीसँग
उसले चाहिँ बिहा गर्ने सोचले बोलेको रहेछ, मैले चाहिँ बिहा नगर्ने सोचले बोलेको थिएँ नि त।
Time pass.
अँ, टाइम पास है।
ए ल।
टाइम पास भन्नाले मलाई यस्तो भन्थ्यो।
यो कति डिफरेन्स हुन्छ एउटा छोरा मान्छे र छोरी मान्छे?
होइन, छोरा मान्छे र छोरी मान्छे होइन, एकचोटि मान्छेलाई एकचोटि लभ पर्छ अरे होइन, अनि त्यो लभमा चाहिँ टुटेपछि नि दुईचोटि नि पर्छ अरे, तर दुईचोटि पर्छ अरे, तर के भने सुरुको लभ जस्तो सेकेन्ड हुँदैन अरे, अनि कसैको ट्रस्ट नलाग्दो रहेछ कि। त्यसपछि मलाई त ए यो केटा मान्छे सबै त्यस्तो रहेछ भन्ने हुन्थ्यो। अनि त्यही भएर त्यतिखेर हाई हेलो चाहिँ गरिदिन्थेँ। अनि मैले चाहिँ बिहा गर्ने सोचले चाहिँ गरेको थिएन। अनि उसको चाहिँ ऊ चाहिँ यति सोझो कि गाइज, यति सोझो, जे भन्यो त्यही मान्ने, अनि हुन्छ नि फसाइहाल्यो कि अनि ऊ कति समयसम्म मैले अँ, मोहनी लाग्यो।
मोहनी लगाइहाल्यो।
मैले 2 वर्षसँग त उसलाई त झेलाएकै हो नि मान्छे, बहुत झेलाएको, बहुत।
बेसिकली हाम्रो आशिष भाइ चाहिँ फ्रम लङजुम अनि स्नेहा बहिनी चाहिँ स्याङ्जा हो। लङजुमको ठिटोले लैहाल्यो भनेपछि स्याङ्जाको चेलीलाई चट्टा लगाएर भट्टा खाएर।
चट्ट लगाएर भट्टा खाएर लगाइहाल्यो।
अनि स्नेहालाई सोध्छु है त म यो क्वेसन, आशिष भाइको के कुरा चाहिँ अब त्यो सुरु सुरुमा हुन्छ नि, जस्तो केही कुरा क्लिक हुन्छ नि त, ए यो त यस्तो रहेछ भन्ने तरिकाले, भने के कुरा चाहिँ एकदम मन भयो अनि कुन मुभमेन्ट पछि चाहिँ मैले पनि उसलाई सिरियसली लिन पर्यो, उसँग सिरियस टक गर्न पर्यो भन्ने खालको के कुराले गर्दा?
यस्तो भयो क्या, जिन्दगीमा मैले गाइज केटाको पैसाले केही किनेको थिएन, अनि कसैले मलाई रोज पनि दिएको थिएन, कसैले केही पनि किनेको थिएन। उल्टै मेरो धुत थियो कि साथीहरू, किनकि म त्यतिखेर अलिअलि कमाउने थिएँ नि त, त्यति बेला पनि डान्सहरू गर्थेँ। अनि सबैले मलाई पैसा माग्ने, कहिले के यता गर्थेँ, अनि म हेरिदिन्थेँ कि। तर जिन्दगीमा फर्स्ट टाइम मैले जिन्दगीमा अहिलेसम्मको फर्स्ट टाइम रोज पाएको सुरुमै होइन। अनि त्यसपछि रोज पनि पायो, अनि यति धेरै गिफ्टहरू, खानेकुराहरू त
अहिले चाहिँ केही पाउनु है साथीहरू।
दिनदिनै दिनदिनै लिएर आउने। अनि जिन्दगीमा फर्स्ट टाइम त्यस्तो हुँदा त ओए, अनि मैले के सोचेँ भने, अनि त्यस्तो मात्र होइन कि, अनि उसको हेबिटहरू यस्तो राम्रो थियो कि उठ भने उठ, बस भने बस, उस टाइपको। अब लभ गर्दा त जसको पनि त्यस्तै हुन्छ होइन, तर पनि के उसको चाहिँ अलि छुट्टै खालको थियो कि, अनि जे भने त्यही मान्ने। अनि मलाई लाग्यो कि केटी मान्छेले भन्दा केटा मान्छेले मन पराएको चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने लाग्यो कि, किनकि अब दुईजनाले मन त पराउँछ, तर अझै पनि मैले 90 अथवा 75% मन परायो भने उसले चाहिँ 100% दिइरहेको हुन्छ नि त मलाई। अनि त्यही भएर चाहिँ अनि मैले सोचेँ भएन यस्तो तालले। अनि उसको हेबिटहरू एकदम हेर्दै गएँ नि त, यस्तो राम्रो। अनि दिनदिनै दिनदिनै दाइ कसले ल्याइदिन्छ होइन, उसले त मलाई त गाइस नढाँटी भन्नुपर्दा हामी बोलेको 1 विक समथिङ कतिमा मलाई त पैसा पनि पठाइदिएको थियो कि गाइस, 52,200।
52,200 रे।
ऊ नढाँटी भन्नुपर्दा होइन आशिष, तिमी चाहिँ एकदम, हाम्रो आशिष चाहिँ एकदम लोभी चाहिँ बहुत लोभी थियो अरे कि। अनि यस्तै कि म फेरि यस्तो टाइपको होइन, अनि मलाई फेरि लोभी मान्छे मन पर्दैन कि। अनि ऊ त अनि म पाएपछि चाहिँ अनि यस्तो भइगएको कि, नत्र भए त मम्मीले नि भन्नुहुन्छ कि आशिष र म चाहिँ एकदम लोभी यस्तो टाइपको हो। तर अहिले चाहिँ उसले अनि म लोभी मन पर्दैन नि त, अनि अहिले त्यही भएर यस्तो हुन्छ क्या ऊ, त्यही नै खुसी लाग्यो।
बेसिकली यस्तो हो, अब छोरा मान्छेहरू सबैको लागि डिफेन्स यस्तो हात यस्तो देखायो भने मनपर्ने मान्छेको लागि
हो, त्यस्तो हुँदो रहेछ कि।
आशिष भाइले तिमीलाई मन पर्यो, त्यही भएर आशिष भाइले अरूको लागि नभने पनि स्नेहाको लागि चाहिँ खोलिदियो, मतलब ट्रस्ट गरेर माया गरेर भनौँ न। आशिष भाइले सेम क्वेसन है, आशिष भाइ, स्नेहाको के कुरा अब हुन त आशिष भाइले सुरुमा आशिष भाइले नै अप्रोच गरेकै हो।
हजुर।
भनेपछि आशिष भाइले चाहिँ पहिला लुक त्यसपछि बानी बेहोराहरू बुझ्दै गयो होला। अनि के भएपछि ल अब म यसलाई बिहा नै गर्छु भन्ने खालको चाहिँ के उसपछि त्यस्तो सोच आयो, अब म यसलाई बिहा गर्छु भने कि सुरुबाटै नै हो?
मैले त अब सुरुबाट नै त्यही एफोर्टहरू गरिरहेको नै हो, गरेको यो सबै के भन्छ अरे हुने सक्ने सबै गरेकै हो। मैले त पहिल्यैदेखि हो नि।
आशिष भाइले चाहिँ जेन्युनली माया गरेको रहेछ सुरुदेखि नै होइन?
उसले हो बिच बिचमा यसो जिस्काएको।
होइन, अब त्यसलाई नराम्रो भन्न पनि मिल्दैन, किनकि एउटा चेली भएपछि चाहिँ छोरी भएपछि चाहिँ उसले चाहिँ अप्सनहरू आफ्नो लागि को बेस्ट होला भनेर, त्यो केटा होस् कि केटी बिहा नहुन्जेलसम्म त
केटाकेटी जसले नि आफ्नो के भन्छ अरे पार्टनर त राम्रोसँग हेरेर रोजेर लिन पर्यो भनेर उसले पनि त्यही गरेको हो।
ठिक छ।
अनि यसो भन्थ्यो कि गाइस, सोसियल मिडियामा म चाहिँ एकदम एक्टिभ थिएँ नि त। अनि सबैले के सोचेछ भने मेरो अब पहिलाको जे होस् पास्ट त सबैको हुन्छ नि त। अनि मैले चाहिँ पब्लिक अलिक पछि गरेँ कि, अनि म चाहिँ एक सालसम्म चाहिँ यतिकै नर्मली बसिरहेको थियो, अब छुटेर भनौँ न। अनि के भएको भने सबैले चाहिँ के सोचेछ भने मैले फेरि पब्लिक गरिदिइहालेँ कि लभ पर्ने बित्तिकै, अनि हालिदिइहालेँ होइन, उसले हालेको कि सुरुमा, अनि त्यसपछि हालिदिइहालेँ, अनि मैले पनि हालेँ नि त। अनि त्यसपछि त साथीभाइहरूले चाहिँ के सोचेछ भने लाउरे पाएर चौरेलाई छोडेको यताउता भनेर मलाई त उसलाई उस्काउन जाने कि मान्छेहरू के भन्दै भन्नु न, यसको त यस्तो यस्तो थियो पास्टमा, यस्तो यस्तो थियो, यस्तो यस्तो भनेर। अनि आशिषले के भनिदिन्थ्यो भने डाइरेक्ट पास्ट त सबैको हुन्छ त, मेरो पनि थियो त पास्ट, मलाई बाला फला हो त्यस्तो टाइपको के। अनि म त्यहाँ पछि ओ my God भनी भएको के। अनि हाम्रो अन्सादीलाई पनि म्यासेज गर्न आएको थियो अरे कि तपाईँको बुहारीको त पास्ट यस्तो यस्तो थियो, यस्तो थियो, के भन्छ तपाईँको भाइ सोझोलाई यताउता हो त्यस्तो गरे भनेर भन्थ्यो कि दिदीलाई नि। अनि दिदीले उल्टै थर्काइदिन्थ्यो अरे कि के भयो त पास्ट भन्ने सबैको हुन्छ, हाम्रो पनि त छ पास्ट, मेरो भाइको पनि पास्ट छ, तपाईँहरूलाई के भयो त्यस्तो रिस गर्ने होइन भनेर भनिदिन्थ्यो अरे। अनि उसले पनि त्यही भन्यो कि त्यसपछि ओ my God, यो त झन् कस्तो बुझ्ने मान्छे भन्ने लाग्यो कि मलाई। अनि त्यसपछि बल्ल लभ पऱ्यो होइन साथीहरू, के कस्तो पास्ट भन्ने सबैको हुन्छ नि होइन,
हो, सबैको हुन्छ नि।
ठिक छ।
त्यही हो बुझ्नेले
पास्टलाई सोचेर त्यो उस गरिराख्यो भने त्यो मान्छे कहिल्यै अघि बढ्दैन।
बढ्दैन। रिस्क गर्ने र पास्टलाई हेर्ने मान्छे त्यो खराबी बानी है गाइज, त्यही नै हो। Thank you.
अनि आशिष भाइ चाहिँ अब स्नेहा त पहिलाबाट सोसियल मिडियामा एकदम एक्टिभ, आशिष भाइ चाहिँ कतिको एक्टिभ हुन्थ्यो मतलब आफूहरू भेटेपछि?
भेटेपछि पहिला त म त जिरो थिएँ क्या दाइ, त्यही फेसबुक इन्स्टाग्रामहरूमा के भन्छ अरे साथीहरूसँग च्याटिङ गर्ने काम पर्दाखेरि त्यस्तो मात्र थियो।
टिकटक सिकटक चलाउँथेन?
टिकटक चाहिँ यत्तिकै हेर्ने मात्र त्यस्तो वाला आइडी थियो मेरो। अनि उसँग भेटिसकेपछि मात्रै हो मैले त्यो टिकटक बनाउन सुरु गरेको। सुरुमा त कसरी बनाउँछ होला जस्तो लाग्थ्यो मलाई, यसरी त्यो क्यामेरामा आफ्नो फेस हेर्दा नि हँस लाग्थ्यो मलाई सुरुमा। अनि त्यसपछि सुरु सुरुमा त कस्तो के भन्छ अरे टिकटक बनाऊँ मात्रै भन्ने उसले, मलाई आउँदै नआउने कसरी कसरी, अनि पछि पछि अनि हुँदै गयो। अहिले त मलाई नि टिकटकको भूत चढ्छ है साथीहरू, स्नेहालाई चल्दैन।
स्नेहालाई चल्दैन भन्नु।
त्यही हो, अब एउटा पार्टनर भएपछि मतलब कम्फर्ट हुन पर्यो। अब आशिषलाई मन पर्ने कुरामा स्नेहाले पनि कम्फर्ट दिन पर्यो, टाइम दिन पर्यो। अब स्नेहाले भिडियोग्राफी यता सोसियल मिडियाहरू मनपर्छ भने आशिष भाइले पनि त्यसलाई टाइम दिन पर्यो भने नि म्याचिङ हुँदै जान्छ नि त्यो रुटमा।
त्यो कुरा नि
त्यही हो। के हो, रुन आएको हो कि काजल बिग्रेको हो कि के हो?
होइन होइन, आहा गाह्रो भएको के परेलाले नक्कल पारेको।
परेला।
गाइज मैले
ए नक्कली परेर हाले यस्तै हुँदो रहेछ साथीहरू।
मेकअप गरेँ होइन नि त मैले, अनि त्यही भएर कस्तो कस्तो देख्यो होला भन्ने भयो कि मलाई।
ल ओके, त्यहाँपछि चाहिँ दुईजनाको उस भयो होइन, मतलब एकअर्कालाई मन परापर भयो। कति टाइम रिलेसनसिप भयो त्यसपछि बिहा भयो?
त्यही त्यो म त्यति बेला त्यो छुट्टी आउँदाखेरि उसलाई भेटेको, त्यसपछि त्यति बेला चाहिँ गएँ छोडेर।
फर्स्ट
अनि त्यसपछि अर्को छुट्टीमा आउँदा होइन कति महिनापछि, लगभग एक सालपछिको भेटेर बोलेर एक सालपछिको उसमा त मैले त उसलाई घर लिएर गएको थिएँ क्या, घर लिएर गएको थिएँ,
लगभग भनेपछि फर्स्ट छुट्टीमा आएर भेटिहालेको, कसम खाएपछि, अनि सेकेन्ड छुट्टीमा बिहा भइहाल्यो हो।
उडाइदिइहालेँ।
अनि कस्तो भन्नाले ल 50% गइरहेछ।
यो म्यान
अनि कस्तो भन्नाले अरेन्ज म्यारेज कि लभ म्यारेज? अब लभ म्यारेज त लभ म्यारेजै भइगयो।
लभ म्यारिज त लभ म्यारिज हो, तर हाम्रो के भन्छ त्यस्तो त्यो गुरुङ कल्चर अनुसार त्यो भित्राउने सित्राउने टिका टालो त्यस्तोहरू भएको छैन त्यति बेला, त्यो हुन बाँकी छ।
ए त्यो हुनै बाँकी छ।
खास चाहिँ अहिले यो छुट्टीमा गर्ने भनेको, तर त्यस्तै त्यस्तै भयो। त्यस्तै भन्नाले म अलि के भन्छ टाइमभन्दा अगाडि नै आउनु परेर छुट्टी, त्यही भएर यो पालि नै भएन। अब हेरौँ छिट्टै गर्ने हो।
ठिक छ ल।
अब त लाज लाउँछु साथीहरू, म त गर्दिनँ। हो कि कसम से
होइन,
तर त्यति बेला चाहिँ मैले यत्तिकै उठाएर लिएर गइदिएको है साथीहरू,
जे भने पनि अब मन मिलेपछि सबै भइगयो भन्ने हो क्या। अब त्यो यो त एउटा कल्चर हो, कल्चर अब त्यो।
उठाएर लिएर गयो भने मलाई पनि थाहा थिएन मैले लिएर गएको भनेर।
मलाई पनि थाहा थिएन म गऊ भनेर।
ओके, सो आशिष भाइ र स्नेहा बहिनीमा कति इयरको डिफ्रेन्स छ?
6 years,
6 years.
6 इयरको डिफ्रेन्स हो।
5, 6 years छ।
ओके छ त गाइजहरू। र अब हामीहरू यसो हल्का दुईजनाको अन्डरस्ट्यान्डिङ लेभलहरू चेक गर्छौँ है, के कसो छ, एकअर्कालाई कतिको बुझ्छ भनेर एउटा सानो गेम टाइपको खेलौँ न है, ठिक छ नि?
ल तर हामीलाई आउँदैन।
ओके ओके ओके। सो के भन्छ अरे, दुइटाले सँगै एन्सर दिनुपर्ने हुन्छ है।
ल ओके।
सो एक अर्काको favourite colour, 1 2 3
Sky blue.
मलाई केही पनि थाहा छैन।
भन।
उसको त फेभरेट कलर थाहा छैन। ए फेभरेट कलर के हो? ब्ल्याक।
ब्ल्याक हो।
ओके,
त्यही भएर त बाइक नि ब्ल्याक ल्याएको मैले।
म्याचिङ भयो, स्काई ब्लू अनि black. Favourite food?
Sky blue उसले मलाई पहिला भन्थ्यो, त्यही भएर मैले उसलाई पहिला गिफ्टहरू पनि के भन्छ अरे स्काई ब्लू नै दिन्थेँ।
स्काई ब्लू दिन्थेँ।
ए हो।
फेभरेट फुड आशिषको
फेभरेट फुड भन्नु हो?
मासु, चिकन, अरू होइन चिकन मासु।
चिकन ए के अरे बफेलो विङ्स।
स्नेहाको
मेरो बफेलो विङ्स।
म्याचिङ भयो। ओके, कलर पनि म्याचिङ भइसकेको छ, फुड पनि म्याचिङ भइसकेको छ। अब आशिष भाइलाई, स्नेहा बहिनी, आशिष भाइलाई आफ्नो एकदम मनपर्ने कुरा के हो?
मेरो एकदम मनपर्ने कुरा
स्नेहालाई सोधेको।
ए उसको त के छैन,
छि
के अरू उसको मलाई त थाहा छैन। हामी दुइटामा अहिलेसम्म दाइ यस्तो मनपर्छ उस्तो मनपर्छ केही पनि थाहा छैन।
उसलाई बाइक मनपर्छ आशिष भाइलाई, बुलेट बाइक।
बुलेट बाइक दाइलाई थाहा छ।
बुलेट बाइक पुसेको पुसेको।
बुलेट बाइक त साथीहरू अरू अरू केटाले के केटी हेर्छ होइन, उसले त बुलेट बाइक देखेपछि अगाडि आफ्नो एक्सिडेन्ट भएको पनि थाहा पाउनु यसरी नै हो। अरूको बुलेट बाइक देख्यो भने यसरी हेरेर हिँडिदिन्छ।
किन आशिष भाइ र म चाहिँ बाइक कहिलेकाहीँ सँगै उस गर्न जाँदाखेरि त्यो म त्यो वर्कर भाइहरूले बाइक मिलाउँदाखेरि आशिष भाइले आफ्नो बाइकले यस्तरी हेर्छ कि के त गरिदिँदैन भनेर कि बाइकलाई।
अनि त के ड्याङ ड्याङ हान्छ नि त, अबे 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 भनेर मुटै चर्किन्छ उसको त। अब मेरो
ओके, आशिष भाइ हो
होइन
के हो त?
हो के होइन
होइन होइन।
हो ल भन न मेरो चाहिँ।
अब तिम्रो
ल अब स्नेहा बहिनीको चाहिँ एकदम मनपर्ने कुरा, स्नेहा बहिनीलाई के हो हबी टाइपको भन्यो भने भयो जे भने नि एकदम मनपर्ने कुरा स्नेहा।
उसको मनपर्ने कुरा, उसको मनपर्ने कुरा त्यही त हो, डान्स, नाच्ने, रमाइलो गर्ने।
नाच्न मनपर्छ, एक्टिङ हो। ओके, अब स्नेहा बहिनीलाई क्वेसन, आशिष भाइको एकदम क्लोज पर्सन, आशिष जसको बिना आशिष भाइ एकदम एक्लो फिल हुने को?
मै हो, मै हो। तर पहिला चाहिँ विनोद दाई, विनोद दाई चाहिँ उसको पहिलो बुढी हो कि।
यही एन्सर कुर्दै थिएँ।
हो।
खासमा चाहिँ यस्तो भयो कि मलाई अहिले यहीँबाट नै म सरी पनि भन्न चाहन्छु। यस्तो भयो कि दाई र विनोद दाई भन्नुहुन्छ कि उहाँको बेस्ट फ्रेन्ड होइन, उहाँ दुइटा चाहिँ यस्तै कि खाने मुत्ने हग्ने सबै एकै ठाउँमा कि दुईजना यस्तै टाइपको थियो। अनि जब मलाई आशिषलाई नि एकदम रिस पनि उठ्छ कि, किनभने जब मलाई भेट्यो अनि उसले चाहिँ त्यो दोस्तलाई नि अलिकति साइड साइड लगाए जस्तो भइगयो कि, साइड त लगाएको होइन तर पनि त्यस्तो भइगयो नि त।
त्यस्तो साइड लागेको होइन,
अनि त्यो साइड चाहिँ अनि मलाई कस्तो कस्तो लाग्छ भने मैले गर्दा हो कि जस्तो पनि लाग्छ कि।
त्यो समय परिस्थिति।
अनि त्यही भएर मैले अहिलेको समयमा चाहिँ म यो दुईजनालाई चाहिँ एकदम क्लोज बनाउन खोज्छु कि, किनभने उहाँ दाई पनि एकदम सोझो छ कि, केही पनि यस्तो केही पनि गर्नुहुन्न, यस्तो हाउडे साउडे केही पनि छैन, एकदम सोझो छैन। अनि बिचमा चाहिँ उनीहरू दुइटा अब उसले नि म पाइसक्यो नि अब, अनि बिचमा त अब यस्तो भयो नि त, उसको पनि त अब छुट्टै लाइफ हुन्छ होइन, उही भनेर मात्रै हिँडेर नि भएन नि त होइन। मैले त दाइलाई चाहिँ एकदम thank you भन्छु कि आशिषले जे भन्यो सुरुमा हाम्रो लभ पर्दाखेरि एकदम सपोर्ट गरेको भने विनोद दाई र अनिसा दिदी हो कि, अहिले अनिसा दिदी छ नि, अनिसा दिदी र विनोद दाईले गर्दाखेरि हामी दुइटा जोडेको होइन। त्यसपछि अनि म पाइसी फेरि उनीहरू दुईजनालाई बिचरा उसले अब समय परिस्थिति त्यस्तै भयो अनि कस्तो टाढा समय दिन सकेन नि त।
समय दिन सकेन।
तर भन्नु मलाई त त्यस्तो लाग्यो नि त होइन। अनि उनीहरूले पनि त लाग्छ नि अब बहिनीको कारणले हो कि भन्ने हुन्छ नि होइन दाइ, म आइसी टाढा भएपछि त। अनि तर मैले होइन कि अनि त्यस्तै समय परिस्थिति त्यस्तै भयो नि, बिचमा त एकदम टाढै भएको थियो कि ऊ दुइटा होइन। अब उसले पनि आफ्नो लाइफ चुज गर्यो, अब ऊ भनेर नि हिँड्नु भएन नि त। अनि आशिषले उहाँबाट दोस्त यस्तो गरिदेऊ न यस्तो गरिदेऊ न भन्ने, उसले कहिले पनि नाइ भन्थेन अरे कि, तँ के हुन्छ नि आफ्नै पैसा हालेर भने नि के के ल्याइदिन्थ्यो नि होइन, अनि तिमीले उताबाट पठाइदिन्थ्यो नि त। अनि त्यस्तो गर्थ्यो कि बिचरा। अनि मलाई कस्तो माया लाग्छ कि, अनि त्यो सम्झिँदाखेरि घरिघरि त मलाई मैले गर्दा हो जस्तो पनि लाग्छ। तर अनि मैले के अस्ति नै पनि एकचोटि भन्थेँ कि दोस्तलाई गएर सरी भन न, अबबाट त्यस्तो हुँदैन भनेर भन्न पठाएको थिएँ।
गिल्टी फिल हुन्छ।
अब केटाबिच के सरी न के उसो होइन, त्यसो भएन। अनि अहिले चाहिँ मलाई एकदम के जेमा पनि मैले दाइलाई बोलाउन दाइलाई बोलाउन भन्छ। अब उसको नि त अब समय मिलेसम्म आउनुहुन्छ, नत्र भए चाहिँ कहिले भ्याउँदैन भन्नुहुन्छ। तर मलाई चाहिँ एकदमै के हुन्छ नि विनोद दाई र अब जसकै होस् अब उहाँको पार्टनर अब हुन्छ नि, उहाँको पार्टनर अनि मेरो पार्टनर हामी दुइटाको, अनि अन्सा दिदी त अब हाम्रो जति हेर नि हामीसँगै हो हिँड्ने, उसको पार्टनर त अब छैन बिचरा, होइन त नि दाइ, जेसुकै हो।
आशिष भाइ के भन त भन।
अनि हाम्रो त या दिदी त उसलाई त हामीले नबोलाए नि ऊ त आइदिन्छ कि ढुक्क, ढुक्कै हो कि। अनि त्यही भएर मलाई चाहिँ कस्तो उस लाग्छ कि दाईको जोडी र हाम्रो जोडी यसरी जान पाएँ, भेट्न पाएँ, एकदम सँगै हुन पाएँ, अब चाहिँ नछुटिने भन्छु कि मैले, त्यस्तो कस्तो हुन्छ कि। त्यही नै हो।
आशिष भाइ के भन्न चाहन्छ? अब यस्तो मिल्ने साथी रहेछ अनि स्नेहा मन परेपछि यता टाइम दिन पर्यो, अनि के भएको?
सरी भन।
सरी त के भन्ने हो, हाम्रो सरी त के भन्ने हो, हामी अब फेरि पहिला जस्तरी भेट्ने बस्ने हिँड्ने गर्छौँ अहिले, त्यही हो।
अनि को विनोद ब्रदरले पनि बिहा भयो, आफूहरूको भएपछि भएको हो कि भनेपछि अब आशिष भाइले बिहा गर्यो अनि उता सोल्टीले पनि सो बिहा उसले बिहा गर्यो म पनि बिहा गर्छु भनेर गइदियो, बिजी भइदियो क्या उता।
पछि?
के हो के होइन गाइस, यस्तो हुन्छ अब फ्रेन्डसिपमा, अब कहिलेकाहीँ यस्तो हुन्छ कि अरे ओल्ड फ्रेन्ड भनेको जहिले सँगै हुन्छ, अनि कहिलेकाहीँ नयाँ नौलो कुरा उस गर्ने बेला चाहिँ यता बढी टाइम दिने हुन्छ।
होइन यस्तो अब
यसको मतलब यो होइन कि पुरानो कुरा बिर्सेको हुँदैन, त्यो जस्ट त्यो समयमा चाहिँ हल्का टाइम दिन नसकेको मात्रै हो।
अब अहिलेको समय त भ्यालेन्टाइन छ नि त।
जस्तो
मलाई भ्यालेन्टाइनको दिनमा नि म बाहिर कपडा धुँदै थिएँ हेर्नु साथीहरू, कपडा धुँदै होइन, अनि दाइ नै आउनुभएको कि मलाई भ्यालेन्टाइन गिफ्ट दिन, फेरि त्यही दाइ आउनुभएको कि यहीँ बिचरा समय बिजी थियो नि त, आएर फुत्त गइहालेको कि मलाई गिफ्ट दिनु भएर यो समयमै हो अझै कस्तो।
तेरो दुःखकोले नै सोधेको छैन है। ए ए हो,
त्यही भएर मलाई त साउनको त्यो साउनमा त खासै दिनु त पर्दैन, तर कोही कोहीलाई त अब दिन्छ नि त। साउनको लागि नि अनिसा दिदी र ऊ गएर कुर्था सुर्थाहरू हेरेर मलाई मेहेन्दी कुर्था चुरा हो त्यस्तो गिफ्टहरू लिएर आइदिनु भएको हो कि बिचरा, एकदम धेरै गर्नुभयो कसम से, त्यो गुण चाहिँ बिर्सिनु हुन्न।
बिचरा रे गाइजहरू। ओके, सो हामी ल ठिक छ, हामी कहाँ थियो, हामी दुइटाको म्याचिङ गर्दै थियो, यहाँ हल्का फ्रेन्डसिपको कुराहरू आयो है। सो त्यही हो। अनि मस्ट प्लेस कुन छ जान, एकदम dream place to go in future दुईजना? आशिष भाइले स्नेहाको ठाउँ भन, स्नेहाले आशिष भाइको ठाउँ एकदम जान।
आशिषको चाहिँ मुस्ताङ,
मुस्ताङ, स्नेहाको चाहिँ
स्नेहा त कहीँ जान खोज्दैन।
म युके।
भ्लगर भएर
युके सिउके गोली मार तिम्रो अहिले यहाँ अनि
होइन नि तैँले जे भन्यो त्यो मलाई एकदम ड्रिम
ड्रिम चाहिँ स्नेहाको चाहिँ युके घुम्नु मन छ।
युनाइटेड किङडम जाने रे।
यो मलाई चाहिँ पहिल्यैदेखि मलाई चाहिँ युके नै भन्थेँ मैले चाहिँ, म आफू नै युके जान मन थियो, तर अब के गर्नु सोचे जस्तो नहुँदो रहेछ। म 12 पास गरिसकेपछि चाहिँ मैले अब घरकोले पनि मलाई विदेश चाहियो भन्थेँ होइन, त्यसपछि मलाई के लाग्यो भने अब 12 पास गऱ्यो अनि त्यसपछि फेरि आशिषसँग अब उस थियो नि त, अनि लाउरे भन्ने बित्तिकै अब हाम्रो गुरुङ मगरको त अलिकति उस हुन्छ नि त होइन, लाउरे भन्ने बित्तिकै वे भन्ने हुन्छ नि त, टन्नै आफूले किन कमाउनु पऱ्यो भन्ने हुन्थ्यो कि, पिन्चिन खान पाउँछ।
पेन्सन खानु त पाउँछ भने जस्तो हो मेन त।
अब त्यतिखेर थाहा थिएन कि मलाई यस्तो दुःख यस्तो हुन्छ, लाउरे भनेपछि बन्दुक मात्र बोक्ने ड्युटी मात्र बस्ने होला भनेको त झाडु पोचा टोइलेट साफ सबै गर्नु पर्दो रहेछ। म नो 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 मलाई थाहा थिएन नि त, अब सिर्फ मलाई थाहा थियो कि बन्दुक बोकेर ड्युटी बस्ने, त्यही नै।
अन्त आफू बस्ने ठाउँ त गर्नु पऱ्यो नि त अनि।
त्यसपछि गोली मार्यो।
ल आशिष भाइको चाहिँ मुस्ताङ, स्नेहाको चाहिँ युके।
युके
मुस्ताङ घुम्न मन छ आशिष भाइलाई।
मन छ।
ओके, बुलेट बाइकमा हो फेरि solo ride, no you only.
बुलेट बाइकमा, Solo ride नै होइन फेरि,
उहीसँग तर ऊ जान खोज्दैन।
म जान खोज्दिनँ नि त फेरि, म कतै जान खोज्दिनँ भन्नुपर्दा।
Okay,
मलाई फेरि तपाईँ अन्सा दिदीहरू विनोद दाईहरू नगए कुनै गएन भने त्यो ठाउँमा जान मन लाग्दैन कि।
आशिष भाइसँगै मतलब सँगै सँगै के हो यस्तो?
होइन, हामी बोन्ड छ नि त राम्रो, अनि सबै सँगै भएर जाऊँ भन्ने हुन्छ कि मेरो चाहिँ
Okay, next question, best movie एकअर्काको अहिलेसम्म हेरेको कुन हो एकदम मनपर्ने चलचित्र?
सँगै हेर्नु गएको?
सँगै हेर्नु होइन, एकअर्कालाई मनपर्ने
मनपर्ने।
ए सरी,
कुनै मुभीले जस्तो केही कुरा सिकाउँछ कि त आफूलाई एकदम मनपर्ने नबिर्सिन सक्ने कुनै मुभी दुईजनाको एकअर्काको मुभी
त्यस्तो त केही पनि छैन,
एक अर्काको त्यस्तरी
हामी चाहिँ यस्तो भर्खरै हेर्छौँ, भर्खरै मनपर्छ, भर्खरै मन पर्दैन।
भनेपछि अब यसो भनिदेऊ न त, अहिलेसम्म हेरेको कुन मुभी बेस्ट लाग्छ, कुनै पनि एउटा मुभी
मलाई मुभी भर्खरै हेर्छु दाइ थाहा नै हुँदैन, आम्मा कसम।
अहिलेसम्म कुनै मुभीको नाम त लिऊ।
मलाई सिआइडी मनपर्छ।
छ्या, आशिष भाइलाई कुन मुभी मनपर्छ
म त जे हो त्यो
मलाई
अहिलेसम्म हेरेको कुनै छ?
दयाहाङ राई।
दयाहाङ राईको जुन भयो नि।
जुन पनि मनपर्छ सबै।
जुन भयो नि मलाई सबै मनपर्छ, दामी लाग्छ।
दयाहाङ राईको
तर त्यो के भन्छ अरे कबड्डी कबड्डी चाहिँ त्यो
सिक्वल चाहिँ मन पर्छ।
तर मलाई चाहिँ नेपाली फिल्म एकदम मनपर्छ होइन, तर कस्तो हुन्छ भने लास्टमा आएर के हो के हो भइजान्छ, अनि मलाई रिस उठ्छ के।
इन्डिङ राम्रो लाग्दैन।
इन्डिङ कति राम्रो लाग्दैन भन्नुपर्दा, त्यही भएर पनि। अनि
ओके, अब दुवैजनालाई बेस्ट एक्टर एक अर्काको मेलमा, मेल बेस्ट एक्टर।
त्यही दयाहाङ राई।
त्यो भन्नाले त्यो हामी खासै मुभीहरूमा हाम्रो के भन्छ अरे छैन के।
उस छैन, हेर्दैन।
जे भए पनि
अब त्यही टिकटकमा रुनी धुनी यताउता आयो भने हामी हेर्न जाने हो, नत्र भए नो इन्ट्रेस्ट।
मुभीमा नो इन्ट्रेस्ट। जे भए पनि कुनै एक्टर मनपर्ने त होला नि त, अब नेपाली नभए पनि हलिउड बलिउड जताकै कुनै छ।
त्यही अब नेपालीमा चाहिँ अब अहिलेसम्मको एकदम चर्चित कलाकार हाम्रै दयाहाङ राई दाजु। अनि
दुईजनाकै फेभरेट एक्टर दयाहाङ राई। अनि फिमेलमा चाहिँ
अब
हँसो लाग्छ मलाई, कमेडी लाग्छ।
अनि फिमेलमा चाहिँ
फिमेल
मलाई पहिला त्यो के भन्छ अरे सानो बेला जेरी मुभी हेर्दाखेरि त्यो एना शर्मा दामी लाग्थ्यो।
ए अँ अँ मलाई त सबै मनपर्छ।
फिमेलमा। अनि स्नेहालाई?
मलाई त सबै मनपर्छ।
एउटा नाम।
नामै थाहा हुँदैन र पो टेन्सन हुन्छ साथीहरू। उस के मगर रे,
मिरुना।
मिरुना मगर अनि के अरे जेसिता गुरुङ, जसिता कि जेसिता गुरुङ, उहाँ दुइटा मनपर्छ, राम्री छ नि त।
अनि इन्टरनेसनलमा?
इन्टरनेसनलमा त मै मनपर्छ, कोही नि मनपर्दैन, थाहा छैन।
त्यस्तो खासै के भन्छ अरे त्यही इन्ट्रेस्ट छैन क्या त्यो।
इन्ट्रेस्ट छैन।
दुईजना चाहिँ खासै मुभी लभर नरहेछ गाइस। ओके, सो दुईजनालाई बेस्ट म्युजिक कुनै एकदम मनपर्ने गीत कुन हो दुईजनाकै एक अर्कालाई?
पहिला सानोमा हुँदाखेरि त्यही हाउडे पारामा इङ्ग्लिस गीतहरू सुनिन्थ्यो त है, जस्टिन बिबरको, अनि त्यो के अरे विज खलिफा यताउता त्यस्तो भनेर सुनिन्थ्यो पहिला। आजकल चाहिँ के भन्छ अरे त्यही मादल बजाएको नेपाली गीतहरू, दोहोरी गीतहरू।
मेचर भयो। स्नेहाको बेस्ट म्युजिक सङ।
कसम से हो। त्यस्तै मलाई त्यस्तो बेस्ट भनेर त कुनै पनि छैन। मलाई चाहिँ अहिले एकदम के यो एकदमै अर्ग्यानिक टाइपको मादल बजाएर मलाई पनि त्यस्तै मनपर्छ। फेरि गाउँघरमा मादल बजाएर गीत गाएर हाम्रो यो दौली गाइजहरूले गर्नुहुन्छ नि, हो त्यस्तो मनपर्छ। अरू केही त्यति साह्रो उस हुँदैन। अब मैले टिकटकमा 15 सेकेन्डको भिडियो हेर्छु होइन, त्यो गीत मनपर्छ, युट्युबमा गएर फुल हेऱ्यो भने त्यो मन पर्दैन। अनि त्यस्तोलाई के मनपर्छ मन पर्दैन भन्नु त। त्यही भएर अर्ग्यानिक मादल बजाएको सबै मनपर्छ फेरि नेपाली गीत।
ठिक छ।
देश नेपाली गीत।
ओके, सो अब नेक्स्ट क्वेसन, आशिष भाइले फ्युचरमा के गर्ने इच्छा छ? जस्तो कि हबी, केही कुरा यो चाहिँ गर्न पाए रमाइलो हुन्थ्यो भन्ने केही छ? जस्तो
त्यस्तो केही छैन दाइ अहिले। लाइफ यत्तिकै के भन्छ अरे गो विथ the flow जस्तो भइरह, हेरौँ के हुन्छ।
स्नेहा बहिनीको?
मेरो त त्यस्तो साह्रो त केही पनि छ, म एकदमै दानी छु, त्यही भएर यो दानी बानी अलिक हटाउनु मन लाग्छ। अनि केही गरौँ भन्ने त सोचेको छु म त। यस्तो हो कि अब भर्खरै केही राम्रो देख्यो भने त्यही गरौँ गरौँ हुन्छ, फेरि अर्को राम्रो देख्यो भने त्यही गरौँ गरौँ हुन्छ। अनि त्यस्तोलाई के भन्नु त दाइ?
जस्तो कि कसै कसैको हुन्छ नि, एकचोटि एकचोटि बन्जी जम्प त हान्छु म भन्ने, कि त एक न एकचोटि स्काई डाइभिङ गर्छु, प्याराग्लाइडिङ गर्छु,
अँ त्यस्तो त छैन हाम्रो त।
पहिला पहिला त्यही के भन्छ अरे,
कि त सोलो राइड हान्छु।
मलाई चाहिँ उस गर्नु मन थियो कि साथीहरू, मलाई चाहिँ ठुलै मुभी अथवा उस गरी एक्टर एक्ट्रेस चाहिँ बन्नु मन थियो, तर त्यो मेरो सपना पुरा भएन, त्यही नै हो।
कस्तो कस्तो भर्खरै बुढी मान्छेहरूले कुरा गर्छ, अहिले त एज छ नि स्नेहा बहिनी जस्तो।
त्यस्तो होइन नि त दाइ, एज भएर हुँदैन कि। अब सबैले के भन्छ भने अलिकति भने नि उस्तो हुँदो रहेछ, एज भए पनि अब म त एउटा बन्धनमा बाँधिसक्यो नि त। अनि मान्छेहरूलाई के लाग्दो रहेछ नि, यो बन्धनमा बाँध्यो अब यो हिँड्न पाउँदैन यताउता भन्ने सोच हुँदो रहेछ कि। त्यही भएर पनि अब त झन् अब फेरि अब फ्यामिली बनाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो, दुईवटा परिवार हेर्नु पऱ्यो सब।
आशिष भाइ त कस्तो सपोर्टिङ छ त। अनि कुनै मुभीको अफर आयो भने आशिष भाइले त स्योर दिन्छ होला नि, गर भन्छ होला होइन आशिष भाइ? के हो?
अब त्यो के भन्छ अरे त्यो टाइम त्यति बेलाको के भन्छ अरे हाम्रो प्लानिङ, समय, परिस्थिति के हुन्छ त्यो हेरेर हुन्छ।
भन न के भन्छ। तर यस्तो हो हाम्रोमा चाहिँ जे कुरामा नि कि तपाईँहरूले अब आशिषलाई कति सोझो पाएको यता त भन्छ नि त, अनि जे कुरा पनि यस्तो हुन्छ त फेरि एउटा न एकचोटि झगडा हुन्छ होइन, मैले यस्तो गर्छु भन्दाखेरि अनि उसले चाहिँ नो भन्छ होइन, अनि मलाई चाहिँ रिस उठ्छ। त्यसपछि नो सो बाल्लै फरर म मेरो लाइफ जिउने हो, त्यही भएर मलाई कसैको टेन्सनै चाहिएन कि। अब जस्तो कि होस्, मैले त मेरो फ्यामिलीले अब मलाई एकदमै मनपर्ने मान्छेले नै अब आमै होस् होइन, उसले पनि नो भन्यो भने नि मैले आफूले आँटेको कुरा चाहिँ मैले जसुकैले नो, भगवान् आएर नो भने पनि म चाहिँ आफूले आँटेको कुरा चाहिँ फर्काउँदैन, गरेरै छाड्छु के।
गरेरै छोड्छु।
त्यही भएर मलाई त त्यस्तो उसै छैन। अब म आज तपाईँहरूसँग अब मुस्ताङ जानु पऱ्यो भने होइन, अब उसँग त गएन नि त, मुस्ताङ जानु भने तपाईँहरूसँग गयो भने उसले नो भन्यो भने नो न सो मलाई बाल हिँडिदिन्छु, त्यस्तो टाइपको हो क्या।
मुभीको अफर आइदियो गरेर छोड्दो रहेछ
आमामामामा।
म त्यस्तै छु, त्यस्तै छु, मलाई मन पर्नु पर्यो।
ओके, अहिलेसम्मको दुईजनाको अब रिलेसन जहाँ माया हुन्छ त्यहाँ टकरार पनि हुन्छ भने जस्तै बिग फाइट के कुरामा पर्यो, कहिले पर्यो, अनि के भयो रिजल्ट सेयर गर्न मिल्छ भने है फेरि।
झगडा त सधैँ भइरहेको छ साथीहरू।
भर्खर नि हुन्छ,
भर्खर नि हुनसक्छ।
त्यो मेरो माइक राम्रोसँग समात ल, झगडा गर्दा गर्दा फाल्नु।
अस्ति भर्खर नयाँ होइन, कति हजारमा किनेको नि दाइ।
झगडा त भइरहेको छ, त्यही हो। एकचोटि चाहिँ ठुलै भएको थियो, फकाउन अलिक गाह्रो परेको थियो, तर लास्टमा फकिहाल्छ त्यही।
स्नेहा बहिनीको के रिस लामो चल्छ कि एकछिन क्षणभरको रिस?
2 सेकेन्ड, उसको पनि 2 सेकेन्ड, मेरो पनि 2 सेकेन्ड हो।
हो भनेपछि अब यस्तो हो, रिलेसनसिपमा झगडा माया सबै हुन्छ कि, सबै कुरा सँगै लिएर जानुपर्छ, त्यस्तै हो, सबैको हुन्छ।
सबैको हुन्छ नि झगडा त, किन नहुनु।
झगडा भएन भने माया पनि हुँदैन, माया भएन भने झगडा पनि हुँदैन।
ओके, सो अब हामीहरू चाहिँ अन्तिम अन्तिमतिरै छौँ गाइजहरू होइन। सो बेसिकली अब के भन्छ अरे, हाम्रो आशिष भाइ र स्नेहा बहिनी पनि अब नेपाल छोड्दैछ है। सो भन्न मिल्छ?
मिल्छ। अब त यो त कहिले कहिले आउँछ, मलाई थाहा छ।
तिम्रो च्यानलभन्दा पछि नै आउँछ होला तिमीहरू गएपछि। भनिदेऊ न त।
अब चाहिँ हामी जाँदैछौँ, आज लास्ट हो हाम्रो नेपालमा चाहिँ। अब चोटि नफर्किँदासम्म लास्ट हो फेरि वाला लास्ट होइन फेरि साथीहरू। अनि भोलि चाहिँ हामी जानेवाला छौँ। आज चाहिँ थर्सडे हो, भोलि फ्राइडे। भोलि फ्राइडेमा चाहिँ हामी उता जान्छौँ नेपाल छोडेर, आफ्नो फ्यामिली छोडेर। अब गाह्रो त हुन्छ, तर पनि अब के गर्नु, समय र परिस्थिति भनेअनुसार जानै पर्ने हुने रहेछ, त्यही नै हो।
जता गए पनि जे गए पनि भिडियो चाहिँ बनाउन
छोड्दिनँ, तपाईँहरूले माया गर्न नछोड्नु। अब चाहिँ झन् एकदम राम्रो राम्रो बनाउनेवाला छु, त्यही नै हो।
आशिष भाइ लिएर जानेवाला छु,
लिएर जानेवाला छु, फेरि खुसी छु।
फर्किने बेला ट्रिपल भएर आउनु पर्यो होइन।
हुन्छ।
सो त्यही हो। अनि अन्तिम अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो आशिष भाइबाट सुरु गरौँ।
तिमीले भन नि पहिला।
आफ्नो आफ्नो आफन्तहरूलाई के मेसेज, नेपालको लागि के मेसेज, स्नेहा बहिनी आशिष भाइको फ्यान्सहरूको लागि के मेसेज?
तिमीले भन, म सोध्दै
ल स्नेहा बहिनी भन।
मैले चाहिँ त्यही नै हो, जति सक्दो हुन्छ नि अरूलाई, मलाई त एकदम, म त इमोसनलै हो कि, मलाई त मन दुखिरह होइन, किनकि मेरो त साथीहरू नभएको नि त टन्नै। मेरो साथी त म जस्तो साथी बनाउनु त कोही पनि थिएन होला कि। अनि साथीहरू बनाउँछु तर साथीहरूले मलाई धोका दिन्छन्। म फेरि कस्तो भने साथी बनाए पनि फेरि दिनदिनै बोल्नेवाला साथी मन पर्दैन कि, कहिले काहीँ बोलोस् तर बोन्डिङ राम्रो होस् होइन, त्यस्तो मलाई मनपर्छ। किनकि दिनदिनै बोल्यो भने झन् कुरै मिल्दैन कि। अनि त्यही भएर म चाहिँ त्यस्तो खालको छु। अब साथीहरू चाहिँ अब कोही त हुन्छ नि त, फेरि अब मैले भाउ खाएको यताउता भनेर आफै टाढिनुहुन्छ, त्यसमा चाहिँ अब मैले के भनौँ र। अनि तर पनि यस्तो छ कि मैले साथीको लागि जे पनि गर्छु, तर साथीहरूले चाहिँ मेरो लागि केही पनि गर्नु हुँदैन कि। त्यही भएर I hate साथी। मैले साथी आजकल बनाउँदिनँ नि त फेरि।
को साथीले यसको मन दुखाए जस्तो छ?
होइन, मेरो त पहिल्यैदेखि के बच्चैदेखि हो, अहिलेको होइन मात्र, सबै के हुन्छ नि, म स्कुल पढ्नेदेखि लिएर मेरो साथीहरू चाहिँ एकदम मेरो रिस गर्नेवालाहरू हुनुहुन्थ्यो कि। अब उनीहरूले राम्रो त भन्ने, तर त्यो त अब रिस गरेको नै हो नि। अनि त्यही भएर मलाई खुसी पनि लाग्थ्यो कि मेरो पनि रिस गर्दो रहेछ, वे मैले त राम्रो काम गर्दो रहेछु क्या हो भन्ने नि हुन्छ। अनि त्यही भएर पनि मेरो सानैदेखि हो, अहिले मात्र होइन, सानैदेखिबाट मेरो एकदम रिस गर्ने साथीहरू चाहिँ हुनुहुन्थ्यो कि। अब मैले एउटा साथी बनाएँ, मेरो बेस्ट फ्रेन्ड हुन्छ नि त, त्यो बेस्ट फ्रेन्ड अनि अर्को आइदिन्थ्यो कि फेरि बिचमा, अनि उनले चाहिँ एकदम रिस गरिदिने नि, हाम्रो दुईवटालाई छुट्याइदिने के के कुरामा, सानैबाट त्यस्तो हुन्थ्यो कि मेरो चाहिँ। अनि मैले ठिकै छ भन्थेँ। अनि फेरि म कस्तो खालको भने भर्खर रिस उठ्छ, अनि त्यो साथीलाई केही भइहाल्यो भने चाहिँ म चाहिँ जानेवाला छु कि, त्यस्तो टाइपको छ। कोही त फेरि फर्किँदैन नि त। अब कलेजमा पनि मेरो त्यस्तै भएको थियो कि, कलेजमा चाहिँ म कलेज खासै जान्थेन, तर पनि हुन्छ नि त, अब कोही त मान्छे देखेपछि रिस उठ्ने के। हाम्रो चारजना केटी थियो त्यो ग्रुपमा चाहिँ होइन, अब उनीहरूलाई थाहा छ थाहा छैन, कसले पनि रुचाउँथेन कि उनीहरूलाई, अलिक चलफले टाइपको थियो। अनि चारजना केटी थियो, एकदम मिल्थ्यो कि उनीहरू चाहिँ। अनि अर्कालाई अलि उस गरिदिने कि डाउन पारिदिने टाइपको थियो नि। हामीलाई कति मन पर्थ्यो नि त यो चारजना केटी। अनि त्यसपछि कस्तो भयो भने जति नै मन नपरे पनि एकजना अब छोडेर जानुभयो संसार होइन, अनि संसार छोडेर जानुभयो। तर के भयो भने त्यहाँ हामी त अब बोल्दा पनि बोल्दैनौँ, तर पनि मन पर्थेन नि त होइन, चलफलै हान्दैछ त कसलाई रिस उठ्दैन, मन पर्थेन। तर नबोले पनि म दिनरात जान्थेँ उसको घरमा फेरि नराम्रो काममा त जानु पऱ्यो नि त होइन। तर त्यो तिनवटा केटी चाहिँ त्यस्तो थिएन कि फेरि, भनेपछि तिनीहरूको बोन्डिङ राम्रो कि मेरो बोन्डिङ राम्रो होइन। म त दुःख पर्दा त गएँ नि त, उनीहरू दुःख पर्दा त्यस्तोमा गएन कि झन् ए के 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 भनिदिने कि बिचरा मरेर गएको मान्छेलाई त के दोष है। अब जति नै उसै शत्रुै भए पनि म चाहिँ जान्छु कि जेमा पनि। अनि त्यही भएर मलाई फेरि खै किन हो किन मन पराउँदैनन् कि मन पराएर नि रिस गरेको नि, त्यही भएर के हो के सोच्नै गाह्रो हुन्छ। त्यही भएर मलाई साथी बनाउन बहुत झ्याउ लाग्छ कि गाइस। तर मलाई फेरि एकदम बोल्न आउँछ कि, बोल्न आउँछन् अनि डाउन पारेर छोडिदिन्छन्।
आशिष भाइको चाहिँ के छ मेसेज आफ्नो फ्यान्सहरूको लागि, नेपालको लागि, साथीभाइ इष्टमित्रको लागि?
मेरो त इष्टमित्र भनेर नि उसै छैन हाम्रो त।
त्यही हो, अब ऊ चाहिँ के भन्छ फर्स्ट टाइम जान लागेको भएर होला उसको धेरै भावनाहरू पोखेको। मेरो त
अब उनीहरूको त फेरि उस भयो नि त।
आशिष भाइको त ओल्डर भइहाल्छ।
अनि म त अब फेरि फर्स्ट टाइम भन्दा नि अब जे होस् यस्तो बेलामा त अब त म त उसै छोडेरै जान लागेको नि त होइन। अब एक दुई हप्ताको लागि होइन, अलि धेरै नै समयको लागि जान लागेको। अनि अरूको देख्छु नि त साथीहरू जाँदाखेरि कस्तो कस्तो, अनि मेरो त कोही छैन। त्यही भए पनि नभए पनि लक्ष्मी दिदी, पुनम दिदी, प्रतिमा दिदी हो। अब उनीहरू नि अहिले अब व्यस्त छ। अनि अन्सा दिदी, अब अन्सा दिदी र तपाईँ हामी त भेटिराखेको छौँ। अहिलेको लागि चाहिँ मेरो साथी भनेको तपाईँहरू नै हो, त्यही नै हो।
नरु नरु।
तर आइदिनुहुन्छ कि, तर मैले त हामी त प्याच प्याच भनिदिन्छौँ हामी दुइटाले त झन् केही मनमा लागेको कुराहरू।
त्यही हो मेरो अन्डरस्ट्यान्डिङमा पनि। अब फ्रेन्डसिप भनेको चाहिँ त्यही हो, अब जबसम्म हामी एकअर्कासँग इन्टरेक्सन राख्छौँ त्यति समयसम्म चाहिँ नराम्रो केही मिसअन्डरस्ट्यान्डिङ भएछ भने पनि सल्भ हुन्छ क्या। बोलीचाली नै नभएपछि त झनै टाढिँदै जान्छ, टाढिँदै जान्छ, त्यसो बिर्सिँदै जान्छ। अनि पछि
तर मेन भनेको हामीले के पैसा ठुलो होइन भन्छौँ, तर एकदम मलाई चाहिँ पैसा एकदम ठुलो लाग्छ कि। जोसँग पैसा छ नि उसँग धेरै साथीहरू हुन्छ होइन, साथी अब आफन्त पनि कि। मेन भनेको मलाई त मेरो आफन्तलाई के भन्न चाहन्छु भने अब सबै त त्यस्तो छैन होला, तर पैसा मनी is everything रहेछ कि। आफन्त पाउनु, साथी पाउनु, दुश्मन पनि पैसा, दुश्मन पनि जे होस् पैसा भयो भने दुश्मन पनि बढ्ने हो नि त फेरि होइन।
यस्तो हो फेरि अब पैसाले अब जेन्युन साथी पाइँदैन नि त।
अँ त्यो त त्यही हो।
जेन्युन साथी, मनको साथी त विदाउट मनी हो नि पाउने। अब त्यो त अब पैसा हुने जेल त्यो साथी हुन्छ, पैसा नभएपछि त साथी त टाढिन्छ नि त फेरि। त्यो जेन्युन।
तिम्रो जेन्युन साथी विनोद साथी हो नि त,
एक्जाम्पल हेर मेरो विनोद साथी,
तर मेरो चाहिँ छैन,
मेरो विनोद साथीलाई चुप्पा।
म पनि चुप्पा।
त्यस्तो हो फ्रेन्डसिप भनेको। अब त्यो पैसाले कमाएर केही कुराले कमाएर त्यो बोन्डिङ भइजान्छ क्या आफू आफै। त्यो कुराकानी गर्दा गर्दा न कसैको कुरा काट्दैछ भने पनि दुईजना मस्त मिलेर काट्छ क्या, त्यो साथी हो कि होइन, तारिफ गर्दैन सँगै।
त्यो त त्यही हो।
अरू साथीहरूलाई छुट्यायो भन्नु होला।
तर आशिषको अरू साथी छैन।
हेर्न होइन, हेर्न त उनीहरूले नि हेर्छ कि अब पोडकास्ट हुन्छ। अस्ति तिम्रो नि के तिम्रो पोडकास्ट हुँदाखेरि हेऱ्यो भने जस्तो लाग्थ्यो मलाई। मेरो साथीहरू छ के भन्छ 4-5 जनासँगै एसएलसी दिएको, अस्ति भर्खर भेटेको हो।
ए उनीहरू त छ, उनीहरू चाहिँ जे होस् उनीहरू पनि त आफ्नो बिजी छ नि त। अनि तर जे होस् उनीहरू पनि के टाइमहरू पाउँदाखेरि विदेशबाट आउँदाखेरि चाहिँ आशिषलाई चाहिँ बोलाएकै हुन्छ कि। अनि त्यतिखेर चाहिँ अनि आशिष बिहानको 4-5 बजी आउँछ साथीहरू, फर्स्ट टाइम हो तर
ओके गाइस, त्यही हो, अब हामी इन्ड गर्न चाहे है। सो त्यही भन्दै हाम्रो आशिष स्नेहा कपल्स पोडकास्ट कस्तो लाग्यो भनेर भन्नु होला। केही कुराहरू सोध्न छुटाएछु अथवा यो सोधे पनि हुन्थ्यो जस्तो लाग्यो भने प्लिज
भिडियो कलमा सोध्छु।
कमेन्ट बिलो गर्न सक्नुहुन्छ।
कमेन्ट गर्नु होला, फेरि हामी नेक्स्ट टाइम आउँदाखेरि फेरि
चट्ट लगाएर। अनि स्नेहाको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि मेरो पनि गरिदिनु होला भन्दै हामी दुईजनालाई यहीँबाट अब सी you भन्न चाहे। फेरि फेरि भेटौँला।
केही नराम्रो बोलेछ भने माफ गरिदिनु होला,
के नराम्रो बोले भने क्षमा प्राप्ति, क्षमा प्राप्ति।
किनकि मेरो मनमा जे छ त्यो बोलेको, तर कहिलेकाहीँ चाहिँ अब अलिकति व्याकरण मिस्टेक भयो भने चाहिँ माफ गरिदिनु होला, कसैकोलाई स्वास्थ पऱ्यो भने पनि माफ गरिदिनु होला।
तर यस्तो स्नेहा बहिनीले फ्रेन्डसिपमा धेरै अलि भने जस्तै लाग्यो।
टुटी
त्यो फेरि यस्तो हुन्छ कि तिमीलाई कसैको माया लाग्छ भने नै त्यसको बारेमा बोल्ने हो कि तिमीलाई अब उसको वास्तै छैन भने त बोल्दैन नि त।
हो वास्तै हुँदैन भने त उस्तो हुँदैन।
तिमीलाई आफ्नो फ्रेन्डसिप मन मतलब तिमीले मनबाटै त्यही भएरै भनेको नि त उसले।
हो माया लाग्छ नि त होइन, जस्तो चाहिँ भने नि यस्तो हो नि त। अहिले रिस उठ्छ तर पहिला त फेरि त्यो नभइकन हुन्थेन नि त होइन, फेरि त्यस्तो कि गाइज, त्यही भएर मलाई माया लाग्छ सबैलाई देखेर।
अहिले जे जस्तो भयो नि उसलाई माया लागेरै उसले भनेको।
होइन म चाहिँ टुटेको मात्र भनौँ न होइन, लभमा नि टुटेको, साथीसँग पनि टुटेको, आफन्तसँग पनि टुटेको।
ठिकै छ। तर जे पनि हुन्छ राम्रो राम्रोको लागि हुन्छ गाइस भन्दै त्यही भन्न चाहे।
हुन्छ।
केही भन्न लास्टमा?
ल धेरै धेरै धन्यवाद।
लास्टमा कान्छा दाईलाई धन्यवाद, कान्छा दाईको युट्युब च्यानललाई।
बिचरा हाम्रो दाइले अस्ति नैबाट हो, तर हामीले समय दिन सकेको थिएनौँ। अनि आज जानुभन्दा अगाडि
यो पनि बल्ल बल्ल टाइम निकालेको। कहिले दाई बिजी, कहिले हामी बिजी, टाइमै नमिल्ने।
कहिले समय बिजी। ल त्यही नै हो साथीहरू, हामी केही नराम्रो बोलेछ भने माफ गरिदिनु होला। यस्तै नै हो, अलि छुटपुट पनि अझै भयो होला, अझै लामो हुन्थ्यो होला, फेरि लामो भयो नि त यो भिडियो, त्यही भएर thank you so much.
Guys, thank you so much for watching this podcast video. Do like, comment, share and subscribe to my channel Kancha Rocks. See you on Next vlog.
Yo man.
Yo man. Boom.
Boom.